केही मान्छेलाई भए पनि हामीले रोक्न सकियो भनेदेखि चाहिँ यो हाम्रो सुरुवात हो। किनभने हामीले एक दिन न एक दिन जुन विदेश जाने अहिलेको लहर हाम्रो छ, यसलाई हामीले अन्त्य गर्नु नै पर्ने छ। हरेक नागरिकहरू जो जहाँ हुनुहुन्छ त्यही ठाउँमा स्वरोजगार भएर अथवा त्यही ठाउँमा रोजगारी पाएर बस्दिन सकियो भन्ने त्यो एउटा चाहिँ यो डाइभर्सिफाई गर्ने एउटा यो मौका पनि हो हामीलाई। जसले चाहिँ रोजगार दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ उहाँहरूलाई हामी फलोअप गर्छौँ र यतापट्टि रोजगारीको खोजीमा जसले म तपाईँ कहाँ आएर जागिर खान्छु भन्नुभएको छ उहाँहरूलाई पनि हामी फलोअप गर्छौँ। पहिलो कार्यक्रमले हामीलाई एउटा के उत्साह दियो भने पक्कै पनि यो हामीले सही निर्णय गरेछौँ र एउटा सुरुवात गर्नुपर्ने काम गरेछौँ भन्ने हामीलाई कोशीबाट नै एउटा त्यो किसिमको उत्साह आएको थियो।
कोशी प्रदेशबाट सुरु भएको यो श्रमदान रोजगार मेला यो सातवटै प्रदेश अहिले चाहिँ कर्णाली प्रदेशमा आइपुगेका छौँ। सबैवटा प्रदेशमा पुग्दाखेरि समग्र यो श्रमदान रोजगार मेलाको स्थिति कस्तो पाइरहनु भएको छ? हजुर, सबै अहिले कर्णालीसम्म आफै आइरहनु भएको छ होइन, कस्तो पाइरहनु भएको छ?
हामीले 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले सुरुवात गरिसके पछाडि जुन कोशीको पहिलो प्रदेशको कार्यक्रम थियो त्यो पहिलो कार्यक्रमले हामीलाई एउटा के उत्साह दियो भने पक्कै पनि यो हामीले सही निर्णय गरेछौँ र एउटा सुरुवात गर्नुपर्ने काम गरेछौँ भन्ने हामीलाई कोशीबाट नै एउटा त्यो किसिमको उत्साह आएको थियो। त्यसपछि मधेसमा हामीले मधेस कस्तो छ, मधेसमा हामीले कति यो सूचना दिन सकेका छौँ भन्ने मधेसमा अलिकति हामीलाई चिन्ता थियो तुलनात्मक रूपमा, तर मधेस पनि एकदमै उत्कृष्ट भएर मधेस सम्पन्न भयो। त्यसै गरी हामी गण्डकी आयौँ। गण्डकीमा अब यो अझ यो पोखराको जुन एउटा पर्यटकीय एउटा चाहिँ यो सहरको रूपमा चाहिँ परिचित छ पोखरा, त्यस कारणले पोखरामा पनि त्यत्तिकै राम्रो सम्पन्न भएको र त्यसरी हामी लुम्बिनी हुँदै कर्णाली आइपुग्दाखेरि यसले मैले भन्ने पनि गरेको छु, यसले हामीलाई एउटा के उत्साह चाहिँ दियो भने हामीले एकदमै सानो निर्णय, मलाई यसले एकदमै ठुलो, हामीले त्यस्तो ठुलो काम गऱ्यौँ भन्ने लागिरहेको छैन, तर हामीसँग यो वर्ष बजेट पनि थिएन र यो कार्यक्रम पनि थिएन। तर बजेट पनि नहुँदा नहुँदै, कार्यक्रम पनि नहुँदा नहुँदै पनि हामीले निजी क्षेत्रसँग अनुरोध गऱ्यौँ, हाम्रा चाहिँ भएका केही कार्यक्रमहरूको रकमान्तर गर्न मिल्ने कार्यक्रमहरूको बजेटहरूलाई रकमान्तर गऱ्यौँ। सानो, एकदमै सानो यो कार्यक्रम समापन भइसकेपछि हामी पत्रकार सम्मेलन गरेर हाम्रो चाहिँ खर्च विवरण सार्वजनिक गर्ने तयारीमा र यसबाट भएका उपलब्धि र यसबाट हामीले पाएका शिक्षा, हामीलाई दिएका सुझावहरू यसलाई समेटेर चाहिँ सार्वजनिक गर्ने तयारी पनि गरिराखेको छ टिमले। त्यस कारणले यसमा जुन एकदमै छोटो समयमा अब सातै प्रदेशमा गर्ने भनेको एउटा चुनौती पनि थियो हामीलाई। अनि मैले यो कार्यक्रम गर्नु पर्यो, कसो गर्न सकेला भनेर हामीले पटक पटक मन्त्रालय बिचमा आन्तरिक छलफल गऱ्यौँ र बिचमा आइपुग्दाखेरि चाहिँ करिब 2 हप्ता जति हामीले सुरुवात गरेर 2 हप्ता जतिमा चाहिँ गर्न नसक्ने पो हो कि भन्ने, आर्थिक क्राइसिस पो हुने हो कि भन्ने अवस्था नै थियो। तर निजी क्षेत्रको अनि सर्वसाधारणको जुन एउटा उत्साह हामीले चाहिँ केही चाहिँ तपाईँको इन्फर्मल हाम्रो रिसर्चबाट पनि यो आवश्यक छ भन्ने भइसके पछाडि हामीले सुरुवात गऱ्यौँ। तर यहाँ कर्णाली आइपुग्दै गर्दा आज पनि कर्णालीको आफ्नै महत्त्व छ। कर्णालीको नागरिकहरू सकेसम्म कर्णालीमै बसुन् भन्ने अहिलेको सङ्घीयताको एउटा, हामी सङ्घीयतालाई जब व्यवहारमा उतार्ने हो भने अहिलेको संविधानले परिकल्पना गरेको पनि त्यही हो कि। त्यस कारणले हाम्रा साथीहरूले रोजगार सम्मेलन गरौँ भन्ने पनि एउटा प्रस्ताव थियो। हामीले त्यसलाई चाहिँ होइन, एउटा कार्यक्रम र भ्यालीमा केन्द्रित, काठमाडौँमा केन्द्रित कार्यक्रम होइन, सातै प्रदेशमा यो सङ्घीयताको चाहिँ एउटा मोडल, यसलाई प्र्याक्टिस पनि हुन्छ, यसलाई काम गरौँ भन्दाखेरि कर्णाली आइपुग्दै गर्दाखेरि अब पर्सनल्ली एउटा चाहिँ हामीले सङ्घीय श्रम मन्त्रालयले यो कन्सेप्ट तयार गरेको हुनाले म जुन उत्साह जनतामा पाइयो यसमा व्यक्तिगत रूपमा म एकदमै खुसी छु र यसले हामीले केही सुरुवात गर्न सक्यौँ भन्ने छ। तर यसको रिजल्ट कस्तो हुन्छ त अन्तिममा हामीले रिपोर्ट तयार गरिसके पछाडि यो रिपोर्टलाई चाहिँ केही समय पर्खिनु पर्ला।
खास गरी काम खोज्न आउनेहरूको बिचमा यहाँको सम्पर्क हुँदा प्रत्यक्ष यो चाहिँ सामान्यतः काम खोज्न आउनेहरूले माननीय मन्त्रीज्यूसँग संवाद, यो प्रत्यक्ष संवाद गरेर म यो किसिमको बेरोजगारी, मलाई यो किसिमको काम चाहियो भनेर प्रत्यक्ष रूपमा संवाद गरेको यो सामान्यतः पहिलोचोटि नै होला माननीय मन्त्रीज्यूसँग। त्यो संवाद सातवटै प्रदेशमा गरेका ती बेरोजगार युवाहरूले गरेको संवाद के पाउनुभयो, के खोजेका रहेछन्?
एउटा चाहिँ अब यो मलाई आशा छ हामीले केही हजार व्यक्तिहरूलाई जुन कमिटमेन्ट नै प्राप्त गरेका छौँ। रोजगारदाता कम्पनीहरूले हामीसँग नै कमिटमेन्ट गरिसक्नु भएको छ, हामी यतिजनालाई रोजगार दिन सक्छौँ भनेर, र केही धेरै नागरिकहरूले रोजगारीको खोजीमा जो हुनुहुन्थ्यो उहाँहरूले एप्लिकेसन पनि गर्नुभएको छ। यसलाई हामीले यो कार्यक्रम सकिने बित्तिकै हामी एउटा सचिवालय स्थापना गरिरहेको, हाम्रो अहिले जुन सचिवालय छ त्यसलाई कन्टिन्युटी दिएर सङ्घीय श्रम मन्त्रालयभित्र।
हामी फलोअप गर्छौँ, जसले चाहिँ रोजगार दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ उहाँहरूलाई हामी फलोअप गर्छौँ र यतापट्टि रोजगारीको खोजीमा जसले म तपाईँकहाँ आएर जागिर खान्छु भन्नुभएको छ उहाँहरूलाई पनि हामी फलोअप गर्छौँ एउटा। र यसले चाहिँ साँच्चै नै यो मेला मेलामै सीमित हुने हो कि यो चाहिँ उही दर्शक भएर मात्रै आउनु भएर अब यो एउटा आफ्नो प्रचार गर्नका लागि मात्रै म दिन्छु भन्नुभएको हो कि अथवा साँच्चै नै उहाँले त्यो रोजगार दिनुहुन्छ त? र अर्को रोजगारीको खोजीमा हुनुभएका नागरिकहरू पनि विदेश जाने चाहिँ एउटा ट्रान्जिट जस्तो भएर उही समय बिताउनलाई मात्रै आउनुभएको हो कि साँच्चै नै रोजगारी यहीँ पायो भने म केही गर्छु भनेर आउनुभयो भन्ने विषय चाहिँ यो कार्यक्रमहरू सकिए पछाडि हाम्रो फलोअपले यसलाई चाहिँ प्रमाणित गर्छौँ हामी। त्यस कारणले यस्ता कार्यक्रमहरू जहिले पनि गरिन्छ र कार्यक्रम सकिएपछि सकिन्छ। त्यस कारणले हामी त्यो गर्दै छैनौँ। हामी यसलाई चाहिँ केही कर्मचारीहरू राखेर यसलाई चाहिँ निरन्तर फलोअप गर्ने कोसिस गर्छौँ। तर जुन उत्साहको साथ उहाँहरू जोडिनु भयो, मलाई के विश्वास छ भने रोजगारदाता कम्पनीहरू हामीले उहाँहरूलाई आइदिनुहोस्, आफ्नो केही कोसिस गरिदिनुहोस् भनेर अनुरोध गरेका हौँ। त्यस कारणले हामीले उहाँहरूलाई केही दिएका छैनौँ। त्यस कारणले उहाँहरू आफै स्वतःस्फूर्त आउनु भएको कारणले मलाई आशा छ उहाँहरूले साँच्चै नै यो देशमा केही गरिराख्नु भएको छ, अझ बढी गर्नुहुन्छ। र यता बेरोजगार भनेर जो रोजगारीको खोजीमा हुनुहुन्छ नागरिकहरू, उहाँहरू चाहिँ एकदमै सानो रकममा विदेश जानुपर्ने बाध्यात्मक अवस्था छ भने या होइन म यति तलबमा त म 25,000, 30,000, 40,000मा त म यहीँ पनि पाउँदो रहेछु, त्यस कारणले म विदेश जान्न भनेर केही मान्छेलाई भए पनि हामीले रोक्न सकियो भनेदेखि चाहिँ यो हाम्रो सुरुवात हो। किनभने हामीले एक दिन न एक दिन जुन विदेश जाने अहिलेको लहर हाम्रो छ यसलाई हामीले अन्त्य गर्नु नै पर्ने छ। त्यो अन्त्य गर्नको लागि चाहिँ यो सुरुवात हो। त्यस कारणले व्यक्तिगत रूपमा मैले जुन आज म पाँचौँ प्रदेशमा आउँदै गर्दाखेरि म आफूलाई चाहिँ यसको सकारात्मक सन्देश गएको छ देशमा भन्ने लाग्छ र हामीले सामान्य प्रधानमन्त्रीज्यूसँग अन्य मन्त्रीज्यूहरूसँग बसेर पनि हाम्रा क्याबिनेटका अरू बैठकहरूमा पनि यसले राम्रो एउटा चाहिँ सूचना दिएको छ। हामीले सबैभन्दा ठुलो कुरो सूचना दिनु पनि महत्त्वपूर्ण कुरा हो कि हामी हाम्रो कर्मचारीहरू यस्ता पनि छन् यो देशमा काम गर्न चाहनुहुन्छ अनि यस्ता कम्पनीहरू छन् भन्ने कुरा पनि थाहा भएन, त्यो थाहा दिने मौका पनि हो कि यो चाहिँ। त्यस कारणले चाहिँ म आफू व्यक्तिगत रूपमा चाहिँ यसले केही न केही एउटा राम्रो पोजिटिभ रिजल्ट निकाल्छ भन्ने चाहिँ आशावादी छु।
जस्तो यो रोजगार मेलाले काम खोज्ने र काम दिनेहरूको बिच एउटा भेला मात्रै गराएन कि एउटा जुन सामाजिक सुरक्षा कोष एउटा अलिक बढी पब्लिकसम्म पुग्न सकिरहेको थिएन यो सामाजिक सुरक्षा कोषको म्यासेज, त्यो पब्लिकसम्म पुर्याउन यो सामाजिक सुरक्षा कोषको विषयमा पब्लिकसम्म त्यो एउटा म्यासेज पुर्याउनलाई यो मेलाले कतिको सहयोग गर्यो? अलिक बढी यसको चर्चा भइरहेछ कि मेलामा?
साँच्चै नै सामाजिक सुरक्षा कोष हामीले बुझाउन सकेका छैनौँ। यो जे उद्देश्यले सामाजिक सुरक्षा कोषको स्थापना भयो यो 100% नेपाली नागरिक चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ। ढिलो छिटो यो हुनु नै पर्छ, किनभने सबैजना किसानदेखि लिएर गएर व्यवसायीसम्म सबैजना यसमा आबद्ध हुनुपर्छ। यसमा सरकारी कर्मचारी, प्राइभेटमा काम गर्ने कर्मचारी अथवा आफ्नो व्यवसाय गरेर बस्नुभएका साना साना स्वरोजगार गर्नुभएका अथवा घरमा बस्नुहुने चाहिँ आमा दिदीबहिनीहरू पनि सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुन सकिन्छ। त्यस कारणले सामाजिक सुरक्षा कोष अत्यन्तै महत्त्वपूर्ण कोष हो जसले पेन्सन दिन्छ। हामी चाहिँ तपाईँको बुढेसकाल लागे पछाडि हामीले जीवनभरि कमाएको जति सबै हामी औषधि उपचारमा सक्नु परेको आजको अवस्था छ भने यसको अन्त्य गर्नको लागि चाहिँ त्यहाँभित्र चाहिँ सामाजिक सुरक्षा कोषमा जाने बित्तिकै हाम्रो स्वास्थ्य उपचार, दुर्घटना बिमा यसमा, अनि त्यसपछि 60 वर्ष पुगिसकेपछि पेन्सनको कुरा छ। पेन्सन भन्ने कुरा अहिले चाहिँ हामीलाई युवा अवस्थामा खासै महत्त्व लाग्दैन, तर यो बुढेसकाल लागिसकेपछि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो पेन्सन भनेको। त्यस कारणले चाहिँ सामाजिक सुरक्षा कोष हामीले सबै प्रदेशमा यसलाई जानकारी पनि गराएर हिँडेका छौँ, गरिरहेका छौँ र उहाँहरूको चासो पनि छ र हाम्रो चाहिँ प्यानल डिस्कसनमा पनि यी कुराहरू आएको हुनाले सामाजिक सुरक्षा कोष किन बनेको हो र यसले के गर्न खोजेको हो र जनताले किन सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुनुपर्छ भन्ने विषय चाहिँ यो सातै प्रदेशको मेलाले चाहिँ महत्त्वपूर्ण सूचना चाहिँ दिएको छ भन्ने मलाई लाग्छ। यसले सामाजिक सुरक्षा कोषमा जोडिनको लागि प्रोत्साहन गरेको छ र सामाजिक सुरक्षा कोष आफै स्थापित हुनको लागि चाहिँ यसले सहयोग पुर्याउँछ।
जस्तो समग्रमा सामाजिक सञ्जाल यो मिडियाहरूमा चाहिँ यो रोजगार मेला श्रमदानको अलिक बढी चर्चा भयो, पब्लिकसम्मले श्रमदान रोजगार मेला चाहिँ के हो भन्ने कुरो जति यहाँ आउनु भएको छैन उहाँहरूले बुझ्न चाहिरहनु भएको छ। अन्तिममा यो श्रमदान रोजगार मेला श्रमदानको विषयमा थोरै निष्कर्षमा पब्लिकलाई बुझ्ने गरी बुझ्ने भाषामा।
म सबभन्दा महत्त्वपूर्ण कुरा यसपटक हाम्रो मिडियाका साथीहरूले सातै प्रदेशका लोकल मिडिया, स्पेसल्ली मेनस्ट्रिम मिडियाले नै एकदमै राम्रो सहयोग गरिराख्नु भएको छ, उहाँले सूचना प्रवाह गरिराख्नु भएको छ र लोकल मिडिया साथीहरू जो चाहिँ युट्युबहरू, सामाजिक सञ्जाल चलाउने साथीभाइहरूले उहाँहरूले यति ठुलो सहयोग गर्नुभएको छ जनताको घर घरमा यसमा कान कानमा पुर्याउनको लागि, आँखामा पुर्याउनको लागि। त्यसको लागि म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, साथै प्रदेशको मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ हामीले 1141 जुन श्रमाधान कल सेन्टर छ, श्रमाधान कल सेन्टरबाट पनि सबै सूचनाहरू लिन पाइन्छ र आफूले सुझाव पनि दिन पाइन्छ। त्यस कारणले यो एउटा गरौँ। र अर्को चाहिँ सामाजिक सञ्जाल अहिले सबैको हात हातमा पुगेको हुनाले अलिकति आफ्नो प्रदेशको र आफ्नो जिल्लाको एउटा चाहिँ लोकल मिडियाहरूमा अनि सामाजिक सञ्जालहरूमा जोडिदिनु भयो भनेदेखि चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरिरहेका सम्पूर्ण कामहरू आउने दिनमा पनि, किनभने यो नै हाम्रो अन्तिम होइन, यो त एउटा सुरुवात मात्रै हो। हामी योभन्दा अझ राम्रा काम गर्नको लागि पोलिसीमा काम गरिरहेका छौँ होइन। सहयोग जनताको अब यसैपटक आएका सुझावहरूलाई पनि हामी समेटेर नीतिमा लिएर जान कोसिस गरेका छौँ। त्यस कारणले म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र जसले थाहा पाउनु भएको छैन अब त्यो थाहा दिनको लागि चाहिँ फेरि एकपटक तपाईँहरू जस्तो।